हेलो नमस्कार। आज चाहिँ म टक्क साइक्लिङ जानु आँटेको छु। साइक्लिङ चाहिँ टक्क अब हाम्रो कहाँसम्म भने 출렁다리सम्म गएर आउनेछु। आज चाहिँ एक्लै निक्लिँदैछु है त म साइक्लिङ टक्कसँगले। केटाहरू मस्त सुतिरहेछ। म चाहिँ रुममा अलिक सुत्नु अल्छी लागेर यसो माइन्ड फ्रेस गरौँ भनेर चाहिँ 출렁다리तिर यसो घुमेर आउनु पऱ्यो भनेर हिँड्दैछु है त। ल,
गन्तव्यतर्फ प्रस्थान गर्दाखेरि बाटोमा आएका हरेक मनोरम दृश्यहरूलाई क्यामेरामा कैद गर्दै अघि बढे।
बवाल छ नि यार, टक्क यहाँ खोला नदी टक्क डाँडा काँडा हरियाली बवाल। मेरो डेस्टिनेसन 출렁다리 लगभग यहाँबाट चाहिँ कति 5-6 किलोमिटर बाँकी होला। अब 5 मिनट 10 मिनटमा पुगिहाल्छु म। ठाउँ त के बवाल बवाल नि यार, दामी भएको रहेछ क्या अहिले हरियो खतरा।
잠시 후 왼쪽 길입니다.
यहाँबाट पनि वेन्चो अरे आयो, यहीँ त हो ट्याक्क अघि
2.2km 직진 구간입니다.
छिकचिन जा भन है त। ल अब सिधा जा भन, कहाँसम्म जा भन्दो रहेछ यसलाई। बवाल छ एकदम दामी। ट्रेन हो ट्रेन, सरर केटिएक्स हो क्या हो? ए होइन रहेछ, यता रहेछ नि त। यक वान्जु सोगुमसान 출렁다리 1.2 kilometre यता रहेछ बाटो। सरर साइले भुइँ यो हो नि त। आनन्द आयो, चिसो हावा सरर एकदम बवाल, मजा आयो। सोगुमसान खुरेन्दु भेल्ली टक्क यहाँनिर रहेछ छदनको ओथोबाइक छुचादाङ, तर चाबी ल्याइएन। यसलाई यत्तिकै छोडेर जाँदैछु है त म। कोरिया हो, हेरौँ हराउँछ कि हराउँदैन रहेछ है त। हिँड्दै हिँड्दै जाने रे यहाँबाट। खान्यन खनग्याङजी यो पर्यटक स्थलको नाम चाहिँ होला यो। दामी छ बवाल, रमाइलो पो हुने रहेछ त यहाँ त यार। आम्मा, टक्क मेला, टक्क गाउँघर, हाम्रो केराबारी मेला जस्तै जस्तै रहेछ यहाँनिर डेकोरेसनहरू चाहिँ। यो 500 एमएलको पानी 1000 वोन अरे, नेपाली 100 रुपियाँ। गाह्रो छ जिन्दगी यार, मलाई ठगेको हो कि के हो यार, 1000 वोन काट्यो। यहाँ चाहिँ टक्क डेस्टिनेसन चाहिँ यहाँ जाने हो क्या, यो टावरमा टक्कसँगले बवाल छ। यहाँ च्याट्ट जाने, दामी बवाल। ल लाग्यो है त टिकट काट्नुको लागि च्याट्टसँगले।
टिकट काउन्टर अघि रहेको 출렁다리को नक्सा अवलोकन गरेर मेसिनमा आफैले टिकट काटे। टिकट काट्न समस्या भएमा सहयोग पनि लिन सकिने रहेछ। आजको टिकटको मूल्य 9000 वोनमा 50% डिस्काउन्ट पनि रहेछ।
कस्तो आनन्द आउने क्या, यस्तो ब्युटिफुल ब्युटिफुल प्लेसहरू छ कोरियामा। प्लेस त अब भन्नै पर्दा नेपालमा पनि लास्टै ब्युटिफुल ब्युटिफुल छ, तर यसरी व्यवस्थापन चाहिँ गर्नु सक्नु पऱ्यो क्या। यत्तिको व्यवस्थापन गर्ने हो भने त दुनियाँ वर्ल्डले बिर्सिन्छ कि अरू ठाउँ पनि घुम्ने ठाउँ छ भनेर। नेपाल अनि नेपाल दामी गीत गाउँदै हुनुहुन्छ यहाँ। अब यो सबै सुन्नु भने घुमेर पनि आउनुपर्छ, बवाल।
प्रवेशद्वारमा टिकट बुझाएर आफ्नो गन्तव्यतर्फ अगाडि बढे।
टक्क 170 सिँढी चाहिँ उक्लिसकेको छु है त म ट्याक्कसँगले। कतिवटा सिँढी रहेछ त यसको, गर्नु पऱ्यो। 180 तलदेखि यहाँसम्म आइपुग्यो ठ्याक्कै 540वटा सिँढी। यहाँबाट टक्क प्रवेश गरियो। वन्जु सोगुमसान 출렁다리 लेखेको छ बवाल। ल बसेर आनन्दले फोटो खिच्ने ठाउँ दामी रहेछ है बवाल। एक्साइटेड छु है त, पुलतिर टक्क जाँदैछु। यहाँ आइपुग्दासम्म चाहिँ 578वटा सिँढी पार गरिसकेको छु त मैले। घुम्ने ठाउँहरू रहेछ बवाल बवाल दामी। यहाँ अनुल यहाँ रहेछ टक्क घुम्ने ठाउँहरू, यहाँ जानु भनेको रहेछ। बवाल। ल लागेँ है त म, दामी। ल बवाल लाग्यो है त। अह बवाल बवाल, दामी देखिन्छ तल, ड्रोन सट जत्तिकै छ बवाल।
एकदमै आकर्षक देखिने यस पुलको लम्बाइ 200 मिटर, उचाइ 100 मिटर र चौडा 1.5 मिटर रहेको छ र यो पहाडमा बनेको कोरियाकै सबैभन्दा लामो झोलुङ्गे पुल पनि हो।
वन्जु सोगुमछान छुलन्थारी। ल दामी छ, बवाल छ यार घुम्ने ठाउँ चाहिँ दामी। एउटा जङ्गल भनौँ न, यो जङ्गलै हो, जङ्गललाई पर्यटकीय स्थलको रूपमा परिणत गरेको छ कोरियन सरकारले। यस्तो जङ्गल त कति छ नि यार नेपालमा भन्ने पर्दा। यता पनि टक्क बनाउँदो रहेछ घुम्ने ठाउँ, भर्खर भर्खर बनाउँदो रहेछ यता पनि। राम्रो रहेछ, यहाँबाट सट्ट छिरेर गएर पर गएर गार्डनहरू बनाइदिएको रहेछ, राम्रो रहेछ। यहाँ पनि दामी बनाउँदो रहेछ नि त यहाँनिर टक्क गार्डन यार, बबाल। बनिसकेपछि आउनुपर्छ यहाँ एकचोटि फेरि। दामी यार, कस्तो दामी देखेको बबाल। नराङ खतगो सिफुनखिल मसँग हिँड्न मन हुने बाटो, टक्कसँगले बस्ने खाने ठाउँ रहेछ नि त यो त। यहाँबाट यता जाने रहेछ टक्कसँगले, बवाल। यहाँ चाहिँ टक्क हिँड्ने रहेछ क्या, यसो ट्रेकिङ टाइपको रहेछ क्या यो ठाउँ चाहिँ, दामी छ, बवाल व्यवस्थित बनाएको छ भनौँ न। सोगुमसान छान्दो 260 मिटर, 610 मिटर सोगुमसानो ओल्लाङदारी। त्यो टावरमा पुग्न चाहिँ अझै 610 मिटर लाग्दो रहेछ। ठक्क आइपुगेँ त यहाँ। राम्री राम्रैहरू छ सबैजना, फोटो सेसन कार्यक्रम चल्दै रहेछ। यो हो नि त भ्यू, त्यहाँबाट आएको म। लाग्यो है त म। राम्री राम्रीहरूको अहिले मार्छ फेरि, यहाँ धेर भिडियो गर्नु हुँदैन। बबाल। यहाँ पुरै प्लास्टर गरेको छ, यो के हो, कसरी भित्र कति भित्र लगेछ कुनि, दामी क्या पाहाडमा। आम्मो खतरा यार। यो पारीबाट यता वारी आइपुगिसकेँ म चाहिँ, टक्क सबैजना आउँदैछ। कस्तो बनाएको क्या यार यो त, आम्मा। ऊ तलबाट यहाँ आएको, यहाँ आइपुगेछ, ऊ परको गाउँबाट आएको म। आम्मा, साइकल त्यहाँ छ मेरो। खाङवन्दो सोगुमसान छुलन्थारी एकदमै राम्रो छ, घुम्न आउनु होला है त खाङवन्दो नजिक हुनेहरू। एकदम दामी छ भनौँ, बवाल बनाएको छ है, खतरा छ दामी। टावरमा पुग्नु आँट्यो, त्यहाँबाट मुनि बवाल देखिन्छ, त्यहाँबाट बन्जी जम्प चाहिँ हान्नुपर्ने हो क्या, कडा हुन्थ्यो यार। म चाहिँ आइपुगेँ है त टक्कसँगले टावरमा, दामी बवाल। पेसमा पुगेको फिल भयो भनौँ न त, एकदम दामी। त्यो टावरमा टक्क त्यहाँ जाने, त्यहाँबाट दामी दामी भ्यू हेर्ने, अनि टक्क तल झरेर फेरि यो पुल झोलुङ्गे पुलबाट टक्क पारी जाने, ट्याक्क पारीबाट तल झरेर टक्क त्यहाँनिर टक्क हिँड्दै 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 ऊ यहाँनिर टक्क मेरो साइकल भएको ठाउँमा जाने, अनि रुमतिर चलिदिने। साइकल पो छ कि छैन यार, चाबी नलाई आएको थिएँ, कोरियामा हराउँदैन त भनेको थियो, अब हेरौँ के हुन्छ। दामी छ यार घुम्ने ठाउँ चाहिँ, बबाल छ यार। टावरमा फाइनल्ली प्रवेश गरिदिएँ त, कस्तो रहेछ आम, बबाल पो रहेछ त यहाँ त। यो टाङ टाङ र टुङ टुङ, आमा दामी छ है, कडा कडा यार। यो हो नि त भ्यू भनेको, what a view. आम ऊ यहाँबाट गाउँ रहेछ, कुन गाउँ रहेछ त हौ, ट्याक्कै हो, दामी यार, कस्तो दामी देखेको क्या, आमा बबाल है। पेसमा आएको जस्तो फिल भयो नि त हो नि। आम्मा यस्तो दामी यार, चिसो हावा क्या, दामी मजा।
जति पनि यहाँ दामी दामी फोटो सेसन चल्दैछ त, हाँसी हाँसी मुलाहरू दामी रहेछ है त। सोगुमसान छुलन्थारी एकदम दामी छ, यहाँ देख्न सक्नुहुन्छ। खाङवन्दो नजिक नजिक हुनेहरू, वन्जोसी नजिक हुनेहरू चाहिँ यहाँ आएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ है त तपाईँहरू। एकदम दामी छ भनौँ न, बवाल छ, दामी लाग्यो मलाई चाहिँ। के भन्ने, यहाँ आएपछि चाहिँ यस्तो फिल हुँदो रहेछ कि बेस्ट फिल क्या, चिसो हावा दामी। यहाँबाट भ्यू हुन्छ यस्तो बवाल देखिन्छ, भ्यूहरू खतरा देखिन्छ, दामी बवाल। सोल्टिनी आउँदैछ है त, ल सोल्टिनी हाई गर्नु पनि मान्दैन सोल्टिनीहरू, के गर्ने, यस्तै छ जिन्दगी। टक्कसँगले बवाल छ है त। म चाहिँ अब ओर्लिने निर्णयमा पुगेँ है त। अब टक्कसँगले जानु पऱ्यो, जानु त मन थिएन, दामी छ एकदमै शीतल ठाउँ, बसिरहँ जस्तो लाग्छ, तर के गर्नु अब जानै पऱ्यो। ओर्ले त अब जाँदैछु दामी गरी। यहाँ दामी फोटो खिच्ने ठाउँ रहेछ यहाँबाट उता, यो केटिएक्सको यहाँ छ लाइन, केटिएक्स कुद्ने बाटो एकदमै दामी छ भनौँ न, यस्तो दामी देखिन्छ कि म पुरै यो पहाडमा ट्याक्कसँगले टेका सेका लगाएर दामी हिँड्ने ठाउँ बनाएर, यहाँ टावर बनाएर दामी र बबाल देखिँदो रहेछ नि दामी। टक्क माथि टावरबाट चाहिँ ओर्लिँदै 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 यहाँ टक्क आइसक्यो। अब यहाँबाट पुल पनि आइसक्यो, पुलमा टक्क चढेर दामी पारी जाने हो। एकदम दामी बबाल देखेको छु यहाँबाट भ्यू, आम्मा लास्ट बबाल। यो चाहिँ के रहेछ, बत्ती लाइट जस्तो छ, राति उकालो जान्छ क्या लाइट, दामी देखिन्छ होला, माथि जान्छ होला, कलरै कलर भएको I think, मलाई त्यस्तै लाग्छ। अब त्यही होला, नत्र किन मासतिर फर्काएर लाइट राख्छ त्यसरी। कस्तो बवाल देखेको क्या आम्मा यार। छुलन्थारीको सोगुमसान टावरबाट टक्क झरेर म पारी जाने पुलमा आइपुगेँ। अब यहाँबाट टक्क पारी जाने हो झोलुङ्गे पुलबाट। एकदम दामी छ, रमाइलो, मान्छेहरू टक्क घुम्न आउने रहेछ, बबाल। तर यहाँ अलिक बुढाबुढीहरू बढी घुम्न आउँदो रहेछ क्या, लगभग यहाँ अलिक ट्रेकिङ टाइपको रहेछ क्या, उकालो त्यहाँबाट हिँड्दै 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 आउने स्वास्थ्यको लागि भनेर पनि हिँड्दै आउँदो रहेछ क्या। प्राय जसो चाहिँ बुढाबुढीहरू भेटेँ मैले यहाँनिर। सिसा छ है त यहाँ टक्क, अब दामी देखिँदो रहेछ त, फुट्दैन यो, यस्तो माथि त सेटेलाइटबाट हेरे जस्तो देखिँदो रहेछ क्या, म्याप जस्तो मुनि बवाल देखिँदो रहेछ यार, दामी देखिन्छ है त, बवाल छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, एकदम दामी छ। पुलपारी आइपुगेँ म, लिफ्ट निर्माण हुँदै रहेछ, टक्क गल्ने मान्छेहरू चाहिँ अब ओर्लिनको लागि लिफ्टको व्यवस्था पनि हुँदो रहेछ है त। यहाँ झर्ने बाटो पनि दामी रहेछ, सबै हामी झर्दैछौँ सरर आनन्दले, टक्क बवाल दामी। अङ्कल आन्टीहरू अगाडि अगाडि, भतिजो पछाडि पछाडि भिडियो बनाउँदै दामी। टक्क म झर्दैछु, अब टक्क पुरै झरिसक्नु आँटेँ, दामी छ। के हो यो, कताबाट जाने हो, यता जाने हो कि यता जाने हो यार, दुईवटा बाटो आयो त। ओ यताबाट झर्ने रहेछ टक्कसँगले, दामी छ बवाल। ल म चाहिँ झरेर आइसकेँ है त, टक्क माथि छुलन्थारीबाट टक्क यहाँ उहाँ पुल रहेछ, टक्क पुल सुलमा फोटो खिच्ने, दामी छ, बवाल छ। लागेँ है त म अब आफ्नो साइकल भएकोतिर, दामी यार। यहाँनिर चाहिँ पसलहरू रहेछ है त, माथिबाट टक्क हिँडेर आएर चाहिँ गलेर आउँदाखेरि यसो नास्ता सास्ता खान यहाँ मक्कली, लोकल मक्कली पाउँछ अरे यहाँ, मक्कली यस्तो पेय पदार्थहरू, सुलहरू, उम्रेसोहरू चाहिँ यहीँ लोकल प्रोडक्ट पाउँछ भनेर सुनेको थिएँ मैले यहाँनिर। अर्ग्यानिक एकदम मिठो हुन्छ, तपाईँहरूले सेवन गर्नुहुन्छ भने चाहिँ एकचोटि यहाँ आउँदाखेरि चाखेर जानु होला। लास्टै दामी छ है त छुलन्थारी, एकदम दामी बवाल। यहाँ आएर चाहिँ टक्क उहाँ माथि बसेर टक्क कफी सफी खाँदै टक्क गर्लफ्रेन्डसँग रोमान्टिक कुरा गर्दै गर्दै बस्नु सक्नुहुन्छ यहाँनिर। दामी पो देखिँदो रहेछ त सरर पानी झर्दा त बवाल। ल टक्क दामी देखिँदो रहेछ। यहाँबाट अघि चढेर गएको थिएँ म, टक्क आइपुगेँ तल। मक्कल्ली टक्क नरिवल पानी रहेछ टक्कसँगले ओरेन्जी हान्दै जाँदैछु है त म। दामी अर्ग्यानिक मक्कल्ली सोजुहरू चाहिँ टक्क यहाँ खाएर जान सक्नुहुन्छ है तपाईँहरू यहाँ घुम्नु आउँदाखेरि। लास्टै राम्ररी आउँदैछ त यार। यहाँ साइकल ठक्क राख्ने, टक्क छुलन्तारी घुम्न जाने त। ल चाबी साबी केही नलगाई गएको थिएँ, साइकल यहीँ रहेछ। ल सुरक्षितै रहेछ है त मेरो साइकल। र बिदा लिनभन्दा अगाडि चाहिँ सानो रिक्वेस्ट तपाईँहरूमाझ, मेरो युट्युब च्यानल याक्खा @rलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म छुटिन चाहन्छु। हस्त, धन्यवाद।